हेलो साथीहरू, गुड मर्निङ, सेवा दर्शन, नमस्ते सम्पूर्ण युरो फ्यामिलीलाई welcome अनि welcome back to my new video guys हैन। अनि अहिले चाहिँ म यहाँ बारीबाट भ्लग स्टार्ट गर्दैछु। अनि कहाँ गएको बारी भन्नुहुन्छ भने चाहिँ आज यहाँ हाम्रो चाहिँ यहाँ तोरी छर्ने कार्यक्रम हुँदैछ। यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ हैन, यता हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो बारी हो हैन। अनि यहाँ तोरी छर्नु पर्ने हेर्नु न, पानी परेर तोरी नै छर्नु भएको थिएन रहेछ हाम्रो पापा र मम्मीले चाहिँ। अनि अहिले चाहिँ पुरा घाम लाग्दैछ नि त यसरी। अनि त्यही भएर अनि यहाँ चाहिँ हिजो जोतेको, अनि आज चाहिँ अलिअलि यो के गरेको भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि यहाँ चाहिँ हाम्रो अलिअलि गरेछ बारीहरू हैन। अनि त्यहाँ चाहिँ हाम्रो नस्पतिको बोटदेखि उतापट्टि चाहिँ हाम्रो घर हो, उता चाहिँ काकीहरूको हो हैन। अनि यस्तो घाम लाग्दैछ, यस्तो घाम लाग्दैछ। अनि यो तोरी पनि छर्न भ्याउनु भएको थिएन रहेछ क्या। अनि त्यहाँबाट चाहिँ फुलकोपीहरू के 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 छ हाम्रो मम्मीले रोप्नु भएको। अनि यस्तो छ गाइज होइन। अनि अहिले चाहिँ घाम लाग्दैछ नि त। अनि म चाहिँ यहाँ कहाँ जाँदैछु भन्दा यहाँ तल्लो कल्लामा पनि जोत्दै हुनुहुन्छ क्या फेरि। अनि त्यही भएर म चाहिँ तल्लो बाटो जाँदैछु। अनि यहाँ अलिकति काम छ, त्यहाँ मम्मीलाई एउटा सामान सोध्नु पर्ने छ अब होइन। अब घरमा अब बसिँदैन, नबसेपछि माइतमा अब वर्ष दिनमा एकचोटि आइन्छ, घरको राखन धारन कहाँ के हुन्छ होइन। त्यही भएर यहाँ एउटा सामान सकिएछ, अनि त्यही भएर म चाहिँ मम्मीलाई सोध्न जाँदैछु। अनि यहाँ म चाहिँ भ्लग बनाउँदै बनाउँदै जाँदैछु। अनि यता चाहिँ हाम्रो देवाहरूको, यता चाहिँ जेठाको अंश पर्छ यता चाहिँ होइन। जेठा मतलब हाम्रो बाजेको जेठा दाजुको अंश हो। अनि माइला दाजुको घर चाहिँ उहाँ तल हो होइन। अनि यो चाहिँ कान्छाको हो, हाम्रो बाजे चाहिँ कान्छा हो होइन, यो चाहिँ कान्छाको हो। अनि हाम्रो कान्छाको चाहिँ दुई भएको हो नि त, काका र हाम्रो पापा। अनि त्यो पल्लो सयपत्री फुलदेखि उता चाहिँ काकाको, यता चाहिँ हाम्रो हो गाइस। ल म चाहिँ जाँदैछु। कुन तको गोरो मान्छे घामले म त सखापै हुन्छु होला हौ साथीहरू। क्रिम पाउडर पनि लगाउनु भ्याएको छैन गाउँघरमा होइन। कति जोत्दै हुनुहुन्छ। ल हेर्नु है साथीहरू, इस्कुस यहाँ हेर्नुहोस्, इस्कुस यस्तो खालको इस्कुस पाइन्छ क्या यता चाहिँ। यो चाहिँ उसिनेर खान कस्तो मिठो हुन्छ। कुकरमा एक सिटी लगायो भने फिटिक्कै भइहाल्छ पाकेर, एकासको क्या खानुपर्ने नि ठ्याक्कै। ल यस्तो छ। यहाँ चाहिँ यति जोत्दै हुनुहुँदो रहेछ। यहाँ तोरीको बिउ। हाम्री आमै कहाँ पुगिन्? ए ऊ पर पो रहेछ आमै त, गर्मी भएर होला। अब यहाँ जोतिसक्नु आँट्नु रहेछ। यहाँ जोतेर फेरि काकीहरूको पनि जोत्नु पर्ने अरे यता। अनि यता चाहिँ यस्तो रहेछ, बनमारे रोप्नु भएको रहेछ। बनमारे भन्छ है यो चाहिँ, ठाउँ अनुसारको आफ्नो आफ्नो हो। तपाईँहरूकोतिर के भन्नुहुन्छ, हाम्रोतिर त्यसलाई बनमारे भन्छ। छेउ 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 छेउमा चाहिँ रोप्नु भएको रहेछ। यो चाहिँ हाम्रो बाजेको माइला दाजुको घर हो। ऊ पारी पनि हाम्रोहरू नै हो। अनि अब चाहिँ यहाँ पहिला चाहिँ यहाँ इस्कुस थिएन, अहिले इस्कुस लगाउनु भएको रहेछ के। पहिला यहाँ सबै बारी नै थियो। अनि हाम्रोतिरको बारीहरू चाहिँ यस्तो हुन्छ है साथीहरू, उकालो उकालो परेको हुन्छ क्या, सम्म परेको हुँदैन, उकालो उकालो परेको हुन्छ। अनि घाँसहरू चाहिँ यसरी हुन्छ बारीको कल्ला डिलमा। आमै आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ दाजुभाइले पालै पालो गरेर जोत्दै हुनुहुन्छ। लु पानी पऱ्यो त साथीहरू, हाम्रो मम्मीको हालत हेर्नुहोस् ऊ। अनि अब म चाहिँ यहाँ एकछिन बारी आएको, काली हिँड्छु भनेर घाम पानी पर्नु थालिहाल्यो। माथि चामल पो सुकाएको थियो त। पर्सि दसैँको दिन रोटी पकाउने भनेर मम्मीले अघि चामल सुकाएँ भनेर, धोएर सुकाएँ भनेर भन्नुभएको थियो कि। अनि चामल सुकाएर म चाहिँ यता तल झरेको छ, पानी त सानो सानो होइन हौ, यहाँ हेर्नु न कता देखिँदैन के हो। यता त पानीको थोपा परेर मारो गाइस। ल हेर्नु न, एकैछिनमा डर पानी परेर होइन कति न के के गर्ला जस्तो भयो। फेरि घाम लाग्नु थाल्यो है, फेरि उयो चाहिँ पानी पनि पर्दैछ के हो। अनि आज चाहिँ हामीले सरसफाइ हिजो सक्यो नि त, अस्तिको दिन र हिजो गरेर सरसफाइ सक्यौँ होइन घरको। अनि आज चाहिँ हाम्रो घरमा मोमो खाने पार्टी छ, किनभने हाम्रोमा चाहिँ सबै भेजिटेरियन हो होइन, मासु खानुहुन्न यहाँ घरमा चाहिँ हाम्रो पापा र मम्मीले। अनि अब मासु भनेकोमा त सुँगुरको मासु, राँगाको मासु, कुखुराको मासु हुन्छ नि त। अनि हाम्रोमा त अब त्यस्तो त छैन होइन। अनि त्यही भएपछि चाहिँ अब हाम्रोमा चाहिँ खाना भनेको मोमो, चाउमिन, थुक्पा होइन, त्यस्तै त्यस्तै हुन्छ। अनि म चाहिँ यहाँ हाम्रो गोठमा आएको छु। किन आएको भन्नुहुन्छ भने साथीहरू होइन, यहाँ हेर्नुहोस्, यो लिन आएको म चाहिँ यहाँ प्याज लिन आएको। यो प्याज लगेर चाहिँ अझ मोमो खानुपर्ने छ। यहाँ चाहिँ हाम्रो मम्मीले घरमै फलाउनु भएको अरे क्या प्याज चाहिँ, तर मसिनो छ। अनि यहाँ यसरी लान्छु म। एउटा त झरिगयो फेरि यहाँ तल, कसरी टिप्नु हौ, खेर जान्छ नि त फेरि होइन। अनि यहाँ ए एउटा लगाएँ, अनि अर्को पनि लगिराख्नु पऱ्यो क्या, किनभने अलिक धेरै नै खाइन्छ नि त मोमोमा त। ल यति मैले चाहिँ लगेँ गाइजहरू। यो डोको चाहिँ मेरो छोरीलाई बुनिदिनु भएको अरे पापाले होइन। हिजो त यो डोको बोकेर छ्यामासँग यति काम गर्यो, यति काम गर्यो है। अनि यहाँ चाहिँ हाम्रो कुँडो पकाउने ठाउँ हो, गाईलाई कुँडो पकाउँछौँ यहीँ होइन। अनि यहाँ छ, यहाँ पानीहरू छ, यता गाईलाई घाँस कुँडो राख्ने ठाउँ, अनि यहाँ छ पानी राख्ने ठाउँ। अनि यो डोको चाहिँ हाम्रो पापाले बुन्नु भएको साथीहरू हेर्नुहोस् होइन, डोको पनि सानो सानो छैन। अनि लसुन प्याजहरू चाहिँ यहाँ यसरी झुन्डाएर राख्नु भएको रहेछ क्या मम्मीले। अनि चाहिँ हाम्रो यहाँ पन्जाहरू यहाँ रहेछ। अनि यहाँ चाहिँ हाम्रो गाई, ठुलो गाई, अनि उता सानो गाई, अर्को पनि पो तिनवटा पो छ भन्दै हुनुहुन्थ्यो त। ए ऊ यहाँ पर रहेछ एउटा चाहिँ बसिराखेको छ होइन। यो चाहिँ हाम्रो होलिस्टियन गाई भन्छ, जर्सी गाई भन्छ, के के गाई हो गाई चाहिँ, त्यो चाहिँ कराइरहन्छ। ल अनि म चाहिँ अब गएँ है साथीहरू, फेरि अब यहाँ डोकोमा बोकेर जाँदैछु। हेर्नु न फेरि यस्तो घाम लाग्न थाल्यो है, के भएको भएको यो दिन त नि, एकैछिनमा घाम लाग्छ एकैछिनमा। तर आज त ओपरै घाम पनि लागेको क्या, लाग्नु पर्ने नि आम्मामामामा। अनि बारी पुग्नु साथै म चाहिँ पानी पनि परिहाल्यो। अनि आएँ, धन्न यहाँ कान्छी थियो, म त कान्छी बिर्सिहालेछु हिजो त बारीमा थिएन, कान्छी पनि बारीमै होला भनेर सोचेको त कान्छीले यहाँमा आउँदा त के सब भिजिसक्ने रहेछ नि। अनि कान्छी भाइहरूले चाहिँ यहाँ के गर्दैछ भन्नुहुन्छ भने आज हामीले यहाँ यति इस्कुस ताछेर कान्छी मायाले चाहिँ यहाँ खुर्किँदैछौँ। यो इस्कुसलाई चाहिँ यसरी काटेर होइन, झुरेर झिरेर हामी चाहिँ यसरी इस्कुस आलुको मोमो खाने हो। यसलाई चाहिँ मरिमरि झोर्दैछ। यो चाहिँ अघि हामीले नै ताछेको है कान्छी र मैले। अनि यहाँ चाहिँ हाम्रो रक्सी पकाउने ठाउँ हो मम्मीको रक्सी पानी, त्यो ठुलो कितलीमा पानी तताउनु पर्छ। अनि यहाँ चाहिँ हाम्रो मम्मीले जाँड पकाउनु भएको रहेछ होइन। अनि यहाँ चाहिँ मैले अफ बोल्नै सकिनँ हौ, आलु उसिनेको, किनभने माथि चाहिँ घर कालो हुन्छ भनेर मम्मीले माथि चाहिँ आगो फुक्नु दिनुहुन्न क्या त्यति। अनि त्यही भएर मैले यहाँ आलु उसिनिराखेको छु साथीहरू। यहाँ पनि हाम्रो सानो सानो किचन नै हो होइन। ओफ यहाँ चाहिँ मम्मीको यस्तै हो, खात्राङ खोत्रुङ होइन, के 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 पकाउने ओर्ने, अब रोटीहरू पकाउने, के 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 पकाउने चाहिँ यहाँ पकाउनुहुन्छ। माथिल्लोपट्टि चाहिँ जस्ट दुईजनालाई भात पकाउने मात्रै साथीहरू। अब म चाहिँ प्याज केलाउँछु है गाइस। ल यहाँ चाहिँ देख्न सक्नुहुनेछ तेल। अनि म चाहिँ अब यो चाहिँ अघि हामीले काटेको इस्कुसको हो होइन, इस्कुस झुरेको, झिरेको कि झुरेको। अनि त्यस पछाडि चाहिँ यहाँ प्याज त अघिको मसिनो प्याज। अनि मैले यहाँ चाहिँ अदुवालाई कुटिसकेको छु। हामीले मिक्सचर चाहिँ अस्ति किनेको थियौँ, ल्याउनु चाहिँ बिर्सेछु। अनि कान्छीले चाहिँ त्यहाँ आलु, यो चाहिँ आलु लभर हो गाइस होइन, यो चाहिँ आलु मात्रै खान्छ, आलुको मात्रै। अनि त्यही भएर त्यसले चाहिँ त्यहाँ आलु गर्दैछ। आलु पनि अब धेरै नै छ, उसले मात्रै होइन, अब यहाँ मिसाउने हो। अनि त्यस पछाडि यहाँ पिठो मुछिसकेको छ होइन। अनि आज चाहिँ लाइन छैन नि त, लाइन नभएर यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ। हिजो पनि लाइन थिएन, आज पनि लाइन छैन होइन। अहिले 4 बजिसक्यो, अघि कतिखेर 2 बजीदेखि लाइन गएको होला होइन। अनि हिजो मेरो त्यही त 6-7 बजी आउने ब्लग बेलुका मैले 9 बजी लगाएको, लाइन नआएर होइन। फेरि त डाटा तान्ने चलन छैन ममा।
अनि अब चाहिँ म यहाँ किमा बनाउँछु। अनि किमा बनाइसकेपछि एकैचोटि भरे खाएको मात्रै आउँछ कि अब बिच बिचमा आउँछ, त्यो चाहिँ म भन्न सक्दिनँ। अब मैले अब भ्याएँ भने राम्रो भयो भने होइन अलिकति, तर आज हाम्रो खुवाइ चाहिँ कस्तो हुन्छ, अँधेरोमा खुवाइ हुन्छ जस्तो छ साथीहरू, लाइन आएन भने होइन बिजोग परिन्छ। अनि गाउँघरमा त्यस्तै हो क्या समस्या। अनि फेरि अहिले चाहिँ फाटाफुटा फाटाफुटा पानी पर्दैछ नि त, त्यही भएर अनि म चाहिँ यहाँ किमा बनाउँछु होइन, अनि त्यसपछि अचारको लागि रेडी गर्छु। अझ मोमो पकाउने कार्यक्रम हेर्नु न, यस्तो बत्तीमा हामीले चाहिँ मोमो बनाएको होइन।
पानी साथी रिसिनले चाहिँ उसको दाजु कि भाइले चाहिँ मैदा घोल्नुपर्छ।
अनि मान्छे चाहिँ यति धेरै छौँ, यति धेरै छौँ, तर यहाँ मोमो बनाउने मान्छे चाहिँ कोही छैन क्या यहाँ। ल
खाइसक्यो
यहाँ हाम्रो 75 कोपाले मोमो खाँदै हुनुहुन्छ। कसरी छ कोपा मोमो, मिठो छ कि खानै भएको छैन? बल्ल लाइन आयो होइन। अनि यहाँ छ अचार, यो अचार उता जानु त मम्मी। अचार चाहिँ हाम्रो यस्तो बिजोग भएको छ कि आज के गर्नु। यहाँ मोमो आन्टीलाई मोमो खानु बोलाएको, यहाँ आन्टी मोमो बनाउँदा बनाउँदा हैरान भइसक्नु भयो।
आन्टी आउनु पऱ्यो छिटो
अब चाहिँ यहाँ मोमो पाकिसक्यो होइन, अनि यता पनि पाकिसकेको छ, त्यहाँ अलिकति पाक्न बाँकी छ, अलिकति अझै बनाउनै बाँकी छ। यहाँ मम्मी खाँदै हुनुहुन्छ कुनामा बसेर। हाम्रो मम्मीको फेभरेट क्याप्टोबी चाहिँ अहिले छैन गाइज। अनि यहाँ छ हाम्रो अचार। यो अचार चाहिँ यस्तो बिजोग गरेर आज हामीले बनाएको छौँ होइन, तर यस्तो हो भने फेरि मिठो छ नि अचार त। अनि त्यस पछाडि यहाँ पनि पाक्दैछ। यो चाहिँ हाम्रो सबैभन्दा पुरानो मोमो सिट हो। अनि हामीलाई चाहिँ यहाँ चुल्हामा बनाएको, चुल्हा पनि भत्केर यस्तो भइसकेछ, अब भोलि लिप्नुपर्छ। आगोमा पकाएको हो। अनि यहाँ कोइला पनि निस्केछ, यो चाहिँ हाम्रो कोइला मार्ने हो। अनि यता पनि पाकिसक्यो होला, अब तातो छ अहिले चाहिँ म निकालेन। अनि कान्छी चाहिँ, अनि यहाँ आलु लभर हो, उसको चाहिँ त्यहाँ ऊ मोमो सिटमै छ। के भयो आन्टी? ए अनि यो चाहिँ मोमोको खाँदैछ। अनि उहाँ हुनुहुन्छ हाम्रो आन्टी। आज हाम्रो आन्टीलाई चाहिँ मोमो खानु बोलाएको, बनाउँदा बनाउँदा लगाइछ। अब यहाँ चाहिँ यति छ है, अब अझै छ किमा चाहिँ। तर हाम्रो बाबा चाहिँ खाइसक्नु भएर बसिरहनु भएको छ, नानीहरूले पनि खाइसक्यो। अनि तिनीहरू चाहिँ तल मोबाइल हेर्दै बिजी होला। के खानु नि मम्मी?
छ त।
के अरे?
स्प्राइट।
स्प्राइट।
यो चाहिँ तिन पानी कोको कोला हो गाइस।
स्प्राइट
यो चाहिँ तिन पानी कोको कोला हो गाइस।
के अरे?
यो चाहिँ
तिन पानी कोका कोला। के को कोका कोला हो त्यो चाहिँ?
यो केसरीको कोको कोला हो।
राईको राई केसरी चुत्रो, ए चुत्रो चुत्रो
केसरी बुझ्नुहुन्न होला होइन, ठाउँ अनुसार फरक फरक हुन्छ। कसैले चुत्रो भन्छ, कसैले केसरी भन्छ। हामी चाहिँ केसरी भन्छौँ, अरू ठाउँतिर चाहिँ चुत्रो भन्दो रहेछ होइन, चुत्रो भन्नुहुँदो रहेछ।
राईको र मलाई भन्न पर्वते भाषा चुत्रो।
ल के कसो छ अब त्यो चाहिँ मलाई थाहा भएन। अब ओभर भोक लागिसक्यो, टल्केर यहाँ यस्तै भइसक्यो होइन, कुन्दको गोरो मान्छे। आज फेरि भन्नु छ भने लाइन नआएर यस्तो बिचक भएको नि, बल्ल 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 लाइन आएर हिजोदेखिको। अनि हामी चाहिँ यहाँ यस्तो अँधेरोमा बनाउँदै थियौँ, तर लाइन आएर जस खाने बेला चाहिँ आनन्द भएको छ है। लगाइस म चाहिँ मेरो हातै सफा छ, मलाई चाहिँ तातो मोमो मन पर्दैन क्या। मोमो मात्रै नभएर जे पनि तातो चाहिँ म टेस्ट नै थाहा पाउँदिनँ नि त, अनि त्यही भएर म चाहिँ चिसो खान्छु। यहाँ यो खान्छु होइन। अनि त्यस पछाडि छ यहाँ अचार, अचार खानु न, अचार छ अचार। अब चाहिँ यहाँ चाहिँ छ हाम्रो स्प्राइट, स्प्राइट होइन राइट अरे गाइछु। यो चाहिँ इस्कुस र के को आलुको मोमो हो। हाम्रो मममा चाहिँ फेरि आलुको मोमो मिठो भयो अरे, तर पनि थप्नु भयो त।
पछाडिको ब्याकग्राउन्ड चाहिँ के हो?
गाउँघरमा यस्तै हो नि, अब पछाडि अगाडि पछाडि के गर्नु।
करेन्टको मसला राख्नु चाहिँ जापानी रहेछ।
ल गाइस, मैले चाहिँ हिजोकै भिडियोमा कन्टिन्यू गर्दैछु है। अनि ऊ त्यो पारी देखेको चाहिँ हाम्रो बारी हो होइन, ऊ त्यो पारी चाहिँ। अनि त्यहाँ चाहिँ हामी घाँस लिन जाँदैछौँ कान्छी र म। पापा चाहिँ अघि गइसकेर घाँस काट्नु हुँदैछ नि त। अनि अब भोलि त दसैँको दिन त कता काम गर्नु होइन, अनि त्यही भएर नि आजै घाँसहरू काटिराख्ने भनेर भनेको। अनि पापा चाहिँ बिहानै जानुभयो घाँस काट्नुलाई, बिहानै भन्दा पनि अघि नै खाजा खाएर। अनि हामी चाहिँ हिजोको मोमो बनाउनु पर्ने थियो क्या, अनि त्यो मोमो बनाइसक्यो वरि कान्छी र म चाहिँ यहाँ जाँदैछौँ। अहिले बिहान पनि हामी अब त्यही मोमो नै खाने हो, भात चाहिँ नखाने हो होइन। अब भात खानेहरू भात भरे पकाएर खानुपर्छ गाइस। अनि हामी चाहिँ यहाँ जाँदैछौँ घाँस ल्याउनलाई। पापाले कति घाँस काटिसक्नुभयो होइन। अनि उफ कान्छी माया आउँदैछ गम्बुट लगाएर। अब के गर्नु गाइस, गम्बुट नलगाई हुँदैन पहाडमा। अनि डोको बोकेर जाँदैछौँ। पापाले घाँस काटिसक्नुभयो होला, एकजनाले घाँस एकजनाले कुलो ल्याउने भनेर हामी चाहिँ जाँदैछौँ। ल है गाइस, यो चाहिँ हाम्रो बारी हो होइन। अनि अस्ति हाम्रो चाहिँ गोलिया बेच्नु भएको थियो नि त उयो हो उतिसहरू होइन। अनि हेर्नु न, यी दाउराहरू काट्नै भ्याउनु भएको छैन रहेछ बिजोक है। अब यो दाउरा हेर्नु, अब कहिले काट्नु पर्ने हो। यस्तो छ दाउराको हालतहरू होइन। अनि पापा चाहिँ उहाँ माथि हुनुहुँदो रहेछ। हाम्रो चाहिँ बाटै यहाँ अलमल्ल पऱ्यो क्या, कहाँबाट जाने जाने भनेर। अनि कान्छी चाहिँ उकालै निस्किँदैछ। दाउराहरू हेर्नु त, दुईजना हुनुहुन्छ, दुईजना बस्तु भाउ नपाल्नु नि एउटा मात्रै पाल्नु भनेको दुई दुईवटा गाई छ फेरि होइन। अनि साग सब्जी फेरि त्यस्तै रोप्नुहुन्छ। अनि दाउरा हेर्नु त बिजोक, अब यो दाउरा पछि खोज्नु पऱ्यो भने कहाँ पाउनु होइन। अब अलिक धेरै बस्ने भए पनि त काटिदिइराखेर जानुहुन्छ। अब आफ्नो पनि तल फेरि त्यस्तै छ साथीहरू, घरमा कोही छैन, के गर्नु। ए गल्यो हौ म त ल। अनि पापाले चाहिँ यहाँ यसरी रोप्नु भएको रहेछ क्या अलैँची। ऊ मासतिर पुरै थियो नि पहिला यहाँ अलैँची, अब के गर्नु मरिहाल्यो। हेर्नु त दाउराहरू यस्तो छ, यो कहिले काटेर बोक्नु हुने हो अब। खोइ म त बाटै देख्दिनँ त हौ। उफ, त्यो त्यहाँ बसेर बाटै छैन भन्दैछ। घाँस त मजाले आएको रहेछ कि अहिले, किनभने अब यो बर्खामा अब उत्तिसहरू छैन नि त अहिले, सेप छैन, त्यही भएर घाँस चाहिँ मजाले आएको रहेछ। यो गाइस जानु चाहिँ गइँदैछ अहिले उकालोमा, भरे ओह्रालोमा कसरी झर्ने बाटो। तर उतापट्टि बाटो छ, राम्रो बाटो त। हामी चाहिँ यो बारीको बिचबाट आयौँ नि त, त्यही भएर बाटो नदेखेको हो क्या। गर्मी हुन थालिसक्यो। मेरो घाँसको भारी चाहिँ यहाँ छ होइन। अनि पापाले पनि घाँसै लानुहुने र नि कान्छीले चाहिँ कुलो लाने हो होइन। अनि मलाई चाहिँ काटिदिइरहनु भएको रहेछ पापा र कान्छी माई चाहिँ कुलो लिएर आउनुहुन्छ काटेर। अनि म चाहिँ यो अलिकति लसुन र प्याज लानुपर्ने छ क्या, यहाँ रोप्नु भएको रहेछ मम्मीले चाहिँ। पर चाहिँ पानी धेर भयो अरे कि परेर, अनि यहाँ चाहिँ अलिक बलौटे माटो थियो अरे र यहाँ रोप्नु भएको रहेछ दसैँ तिहारलाई खानलाई चाहिँ। जहिले यसरी अगाडि रोप्नुहुन्छ नि त मम्मीले चाहिँ, दसैँ तिहार खानलाई चाहिँ अगाडि नै रोपिराख्यो। अनि यहाँ चाहिँ सुठुने रोप्नु भएको रहेछ, आम्मामा हेर्नु न। अनि अब म चाहिँ यो उखालेर लान्छु अलिकति होइन। अनि म चाहिँ हिँड्दै गर्छु। अनि हाम्रो घर चाहिँ गाई चाहिँ उहाँ पर हो। अब हामी चाहिँ यहाँबाट यसो ओह्रालो झरेर अनि यताबाट यसो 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 गएर ऊ त्यहाँ पर जानुपर्ने हो, त्यो आन्टीहरूको हो होइन। ओह्रालोमा त खुट्टा पो काम्दो रहेछ त, थुरुरुरुरु खुट्टा काम्यो त साथीहरू, यति घाँस बोक्दै। तर यो घाँस चाहिँ फेरि मैले भारी लगाउनै जानेन रहेछु क्या, भित्र यी खाँदिएकै छैन मेरो घाँस चाहिँ, माथि माथि छ कि। अनि त्यो माथिले हुत्ताइ लान्छ बोक्दा पनि, के गर्नु नजानेपछि त साह्रो पो छ त हो, साह्रो हो। टोपी लगाएर आएको नि त, टोपी लगायो भने अलिक सहज हुन्छ भनेर ल म चाहिँ अब यहाँ उखाल्छु ल अलिअलि। ला चुट्टी त गयो ऊ भन्दा भन्दै के गरेर निकाल्नु यो फेरि यता आएछ क्या सुठुने, सेप भएर कि के भएर यो कि गोड्ने बेला भएको हो। यस्तो अलिक बाक्लो बाक्लो चाहिँ लानु पर्यो, सबै मरिसके जस्तो छ फेरि।
दुईवटा दुईवटा भएको लानु पऱ्यो लसुन चाहिँ। एउटा उखाल्दा अर्को पनि पुर्कै आउँछ कि क्या हो।
मलाई चाहिँ घाँस लिएर आउँदैछ। हाम्रो चाहिँ यहाँ भारी छ। ऊ चाहिँ यति मात्रै बोक्ने अरे।
उसको चाहिँ त्यहाँ बाउले लिएर आइदिएको छ कि मलाई पो यति मात्रै बोक्ने अरे भन्छ।
यो चाहिँ मेरो त होइन, पापाको हो। यो चाहिँ मेरो भारी कुण्डो।
उसको चाहिँ त्यहाँ त्यति छ। अनि
कति गरौँ छ यो उयोवाला पानीवाला हो मेरो।
ल
लु गाईहरू गयो। ल भन बोक्छु।
उसको चाहिँ पानीवाला छ अरे, हेर्नु न गरौँ छ भन्दैछ। आए कुरो नि त उसको चाहिँ गाईलाई। भारी बोकेर हेर्नु कहाँ सजिलो छ त हौ गाईहरू। अब चाहिँ पर एकैचोटि पुगेर भेटौँ होला, किनभने बाटो अलिक अप्ठ्यारो छ है। हाम्रो मम्मीको चाहिँ यहाँ लसुन प्याज रोप्नु पर्ने अरे दसैँको बेला, यस्तो हतार, कसैलाई के को हतार, कसैलाई के को हतार होइन। मम्मीको चाहिँ यहाँ लसुन प्याज रोप्नु ढिलो भइसक्यो अरे, यहाँ लसुन प्याज अझ रोप्नु हुने अरे।
सानो खालको रोप्यो
मान्छेमा यहाँ गलेर यहाँ हैरान।
लसुनहरू सानो खालको चाहिँ रोप्नु, ठुलो चाहिँ
अनि यहाँ छ लसुन प्याज, अब यो केलाउनु पर्छ
ठुलो चाहिँ रोपेर सानो चाहिँ खाने बुद्धि पनि।
के अरे।
ठुलो चाहिँ खानु अरे, सानो चाहिँ रोप्नु अरे।
अनि सानो रोप्दा पनि भइहाल्छ त हौ। अनि
ठुलो रोप्यो भने ठुलै आउँछ नि त छिटो।
होइन है, मलजल पुग्यो भने हुन्छ, जस्तै हुन्छ। बोट मात्रै ठुलो आएर के गर्नु, तल फल पो ठुलो हुनु पर्यो त। तर अनुभवी भनेको कति वर्षदेखिको, अब हामीले भनेर के हुन्छ र। ल साथीहरू, मुन्टै झन्डै अरारियो होइन। अब चाहिँ म चाहिँ फर्स्टमा अब नुहाइ पठाउनु पर्नेछ। पसिनाले यस्तो हालत खराब भएको छ है गाइस। अनि अबको हिजोको भिडियो चाहिँ म अब यो भिडियोसँगै यहीँ एन्डिङ गरिदिन्छु होइन, किनभने हिजो अलिक थोरै थियो, थोरै भयो होला होइन भिडियो, के कस्तो भयो। अब हिजोको आजको काटकुट गरेर आजै लगाइदिन्छु। यो भिडियो चाहिँ आजै आउँछ। अनि अब भोलि चाहिँ फेरि दसैँको भ्लग चाहिँ पर्सि आउँछ। हेर्नु न, म कपाल पनि यस्तो बिजोग भएको छ कि अब नुहाउनु पर्नेछ। अनि भोलिको दसैँको भ्लग चाहिँ पर्सि आउँछ भन्दै बाई बाई।